Hello guys, welcome to my new vlog. आज चाहिँ म यता हिजो राति आएको ठाउँमा हिजो चाहिँ डोरी लगाइरहेको थियो। अहिले चाहिँ यता म अब बवाल बवाल देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ यता छु, पारामा एकछिन चिल्लो हुनु पऱ्यो अनि यसो घुम्न जानुपर्छ है त। यो ठाउँ चाहिँ भर्खर नयाँ बनाएको अरे होइन, यो रमजान अगाडि रमजानको लागि बनाएको रहेछ। दामी नै रहेछ यहाँ चाहिँ। वाइल नेपाली केटीको टिकटक देखिरहेको थिएँ। यो हिजो राति आएको ठाउँ भइहाल्यो। पुलिस सर्भिस ठुलोवाला रहेछ यो चाहिँ, सबसे हेड अफिसवाला। यता सिपहरू, यता तलतिर माछाहरू छ, हरियो देखिरहेको छ अहिले त लाइटले। अझै सिप नै सिप छ है गाइस। फास्ट फास्ट यो सबसे बढी फास्ट कुद्ने चारवटा 250को इन्जिन यामाको, यो त 300 सिसीको रहेछ। यतातिर चाहिँ चुरोट खाने मान्छेको सङ्ख्या पनि वाइल, महँगो पनि वाइल चुरोटहरू। यहाँ चाहिँ फलफुल बजार रहेछ, नरिवल पानीहरू सबै, नरिवल पानी केरा सबै, पाइनएप्पल। कालीमाटी बजार जस्तो यो चाहिँ सब सिपमा लोड हुँदै रहेछ। गन्ध पनि कालीमाटी कालीमाटी जस्तो आउनु थाल्यो यतातिर। केही छैन क्या हो यता त अरू। यहाँनिर चाहिँ पुरानो सामानहरू, थोत्रो कपडा, थोत्रो जुत्ता, थोत्रो खेलौनाहरू बेचिरहेको रहेछ यता। यो त पुरा रत्न पार्क, रत्न पार्कमा बेच्छ त, रत्न पार्कको त नयाँ बेच्छ क्यारे है। यतातिर चाहिँ यसरी बेच्दो रहेछ, अचम्म लाग्दो है। सब मान्छेहरूको घरै यहीँ छ यार। तालचा पनि कत्रो कत्रो यता त, घरै घर जस्तो देखिन्छ, तर यो चाहिँ बोट हो है केटा हो। यता चाहिँ अलिकति गतिलो गतिलो घरहरू रहेछ। मान्छे त राति राति भएपछि चाहिँ अलिक प्याक देख्न थाल्दो रहेछ। यता चाहिँ मार्केट जस्तो रहेछ सबै, तरकारी पसल, माछा पसल, सेम कालीमाटी। कन्टेनरका कन्टेनर सामान बोटबाट लिएर होला। म चाहिँ हिँड्दैछु night life in Maldives, park side in Maldives. मालदिभ्समा झुक्किएर पनि अब आउनु आइहाल्यो, अब बस्नु परिहाल्यो। आउनुभन्दा अगाडि चाहिँ 20जना 30जनासँग बुझेर मात्र आउनु होला। आफ्नो मान्छेलाई चाहिँ भरोसा कहिले पनि नगर्नु होला। यहाँ फेरि यस्तो उस्तो भनेर ल्याइदिन्छ, अनि ल्याएपछि यहाँ आइपुगेपछि कुरै अर्कै हुन्छ है गाइज। आउनुभन्दा अगाडि बरु अरू अरू देश जाऊ यार गाइज। यहाँ त हामीलाई आएर यस्तो रिग्रेट भइरहेछ। मान्छे आएर साथीहरू के भन्छन्, त त ठुलो भइस् रे यहाँ रे, हामीलाई भन्नु पर्दैन रे ब्रो भनेर यसरी आइपुग्यो। सँगै आएको भए म नराम्रो हुन्थेँ। त्यही कारणले 10जना मैले मान्छे लिएर आएँ भने नि 9जनाको राम्रो एकजनाको नराम्रो भयो भने आफैलाई भोगदार हुन्छ। यसको लागि मान्छे म्यानेज गर्न सक्दैन भने आफ्नो मान्छेलाई चाहिँ फिटिक्कै विश्वास नगर्नु होला गाइज। मालदिप्स त आउने कामै छैन, बरु त्यति खर्चमा त युरोप पुगिन्छ गाइज। युरोपतिर ट्राई गर्नु होला है त। पनि युनिक, नम्बर प्लेट पनि युनिक, 3366 युनिक छ गाडी पनि। यतातिर चाहिँ सब ट्रकहरूको गाडीहरू मात्र रहेछ, सामान लिएर आउने गाडीहरू। यस्तो छ रोड साइडै, कचरै कचरा, फोहोरै फोहोर। हिजो देखाइहालेँ पानीमा कति फोहोर थियो। अझै बिच बिचतिरबाट बोटिङमा म उताबाट फुनादुबाट बोटिङमा आउँदाखेरि त झन् के के देखियो देखियो नि, फोहोरै फोहोर फोहोरै फोहोर। ट्रक मार्केट, कालीमाटीको तरकारी ल्याउने गाडीहरू जस्तै रहेछ यो चाहिँ। यहाँबाट लोड गरेर अर्को ठाउँमा लाने होला, यहाँबाट चाहिँ बोटले झार्ने, यहाँबाट अनि पिकअप गरेर अर्को ठाउँमा डेलिभरी गर्ने काम हो यिनीहरू चाहिँ। यहाँ अब ड्राइभरले नि त्यही कमाउँदो रहेछ, डक्टरले नि त्यति नै कमाउँदो रहेछ, डक्टरको हेल्परले पनि त्यति नै कमाउँदो रहेछ। यहाँ तिमीहरूको सिपको भ्यालु छैन है केटा हो। नेपालमै कमाउँछस् तिमीहरूले 50,000 त गाडी चलाएर मजाले खाएर बसेर। यहाँ जाऊ 50-60 हजारमा काम गरेर के के न रहेछ भनेर आइहाल्यो। यहाँ अब देखिहाल्यो नि यस्तो यस्तो। नेपालमा त योभन्दा आहा धेरै राम्रो छ। फुटपाथ पनि यत्रो छ, बालेन शाहले बरु ठुलो बनाएको छ हाम्रो। हाम्रो नेपाल त धेरै राम्रो लाग्यो है गाइज। हाम्रो नेपाल धेरै राम्रो छ यो देशभन्दा त, एकदमै एकदमै। I love Nepal. Come to habibi, come to Maldives भनेको थिएँ अस्ति अस्तिसम्म। अब सबजना नेपाल आउनु होला, कम टु नेपाल। मालदिप्सभन्दा राम्रो छ हाम्रो देश नि, हो कि होइन? हावापानीदेखि यहाँ त समुद्र छ, यति जग्गा छ बस्ने ठाउँ। फोहोर फाल्ने पनि समुद्रमा, हगे मुत्या जाने समुद्रमै त्यो हगेको खाना माछाहरू उम्रिन्छ, त्यही त हो नि।
यहाँ त डुबेर लास पनि भेटिँदैन। यहाँ हिँडेछु, यहाँ एउटै देख्छु ठाउँ त। म उयो त चाहिँ दुई तलेवाला बस रहेछ है गाइस। यहाँबाट युनिक देखाएँ भने मैले त्यो दुई तलावाला बस हो। बाइकहरू पनि खतम खतम देखिन्छ, स्कुटर जस्तो बाइकै जमानामा हामी चढ्थ्यौँ त, गियरै हान्नु नपर्नेवाला बाइक त्यस्तो त्यस्तोवाला छ। ए क्लच हान्नु नपर्ने, गियर त हान्नुपर्छ। यहाँ चाहिँ पुलिस स्टेसन, यहाँ चाहिँ दुई तलेवाला बस छ अगाडि। यहाँ चाहिँ पुलिस स्टेसन चाहिँ ठुल्ठुलो छन् फेरि, बवाल बवाल तरिकामा। पुलिसले त हेलमेट लाउनु पर्दैन गाइज, कुदाउनु ठाउँ छैन नि त यता। जति स्पिड गए पनि मान्छेहरू आइहाल्छ, ढ्याक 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 प्याक, भेहिकल्सै भेहिकल्स, गाडी नै गाडी, बाइकै बाइक, वाक्क दिक्क प्याक्क थुक्क हुन्छ यस्तो ठाउँमा आयो भने त। स्कुटरै स्कुटर, स्कुटरै स्कुटर। नमाज टाइम भइरहेको छ यता, कहाँ भाषण हान्दैछ। अब चाहिँ नाइट लाइफ सुरु हुन थाल्यो मालदिप्सको। ल म चाहिँ एकछिन बसेर अनि जाने हो, रुममा गएर सुत्दिनु पर्ने छ। थकाइ लागेर चाहिँ हिजो पनि सुतेको छैन, तनाव टेन्सन पागल हुन बाँकी छ गाइज। लाइक सेयर सब्सक्राइब हान्नु होला मेरो च्यानल। म अब यतानिर भ्यू पोइन्टमा गएर हल्का भ्यू हेर्छु, अनि त्यसपछि फर्किँदाखेरिको देखाउनु पर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ कुकुरहरू यसरी देखिन्छ, यहाँ चाहिँ बिरालोहरू वाइल्ड देखिन्छ। लुतो लागेको कुकुर हुन्छ नि नेपालमा, हो यहाँ चाहिँ लुतो लागेको बिरालो, लुतो लागेको मान्छेहरू। म चाहिँ यसो समुद्र साइडतिर आएर बस्दैछु। ऊ त पर चाहिँ सब बोट रोक्ने ठाउँहरू रहेछ, दुई तिन तला, दुई तिन तला। ऊ यो चाहिँ चार पाँच तलाकै छ जस्तो, यो घर जस्तो देखाएको छ नि, यो नि बोट हो। यो चाहिँ पानी यस्तो ओभरफ्लो भएर यता नआओस् भनेर राखेको हो। यो एक्सर्साइज गर्ने ठाउँ खोजिरहेको थिएँ, एक्सर्साइज गर्ने ठाउँ भेट्यो फाइनल्ली गाइस। अब भोलिदेखि बिहान बिहान आएर एक्सर्साइज गर्नुपर्ने हुन्छ।
Then
second hand सामान किनभने के साह्रो भिड लाग्यो यार यहाँ त, आम्मामा के किन राखेको छ देखेछ सेकेन्ड ह्यान्ड सामान। सपिङ सपिङ नेपालबाट पार्सल पठाउँदा केटा हो, म यता पनि यता बेचिदिन्छु। जोडानहरू, जोडान जोडान पाइन्छ यहाँ फुटपाथमा, जोडान। कति हाँस्नु गाइस, कति हाँस्नु। यहाँको मान्छेहरू त मैले चार्जमा हिँड्छ क्या हो, गोटी खाएर गाँजा खाएर लट्ठ परेर हिँड्दा जस्तै पारामा हिँड्छ सबजना अल्छीहरू। जाँगरीले त कोही पनि देखेन हो मैले यतातिर। दाइ यो ठाउँ कुन हो भनेर सोधेँ भने यो थाहा छैन भाइ भनिदिन्छ टेक्नेहरू, अल्छीका राजाहरू। यहाँ अगाडि पसल खोल्दै गरेको चाहिँ नेपाली केटी जस्तो लाग्यो, पक्कै हुनुपर्छ है गाइस। दिक्क लाग्यो। अब म एक्सर्साइज हानेर यता हिँड्दैछु, अब रुम जानुपर्ने हुन्छ, खानासाना दबाएर ल्याम्म सुत्दिने हो अब गाइस। यहाँ चाहिँ पो जाँदैछ नेपाली केटीहरू, कति नै राम्री मै राम्री। यता अर्को दुईजना है बङ्गालीको तलासमा, बङ्गाली खोजीमा हुन्छ हाम्रो नेपालको दिदीबहिनीहरू। यो के हुँदैछ नेपालमा? नेपालको आर्मी आएर यहाँ बङ्गलादेशमा राज गर्दैछ, बङ्गालीमाथि अत्याचार गर्दैछ यिनीहरूले। यो न्युज भाग्य नेपालीसम्म पुर्याइदिनु भन्दै म शिशिर हुमागाई आजको ब्लग कट्टु देखा कट्टु लाएर आमा कति नै लाग्यो गाइस। जब यताबाट यतानिर हल्का राम्रो ठाउँ देखेर छिरेको, यता मस्जिद हो, यता माथि यता चाहिँ बवाल शीतल हावा आउँदो रहेछ, रमाइलो छ है। यता चाहिँ हल्का ड्युटी सिद्ध्याएर आएर ह्याङ आउट गर्ने ठाउँ मस्जिद। अब यहाँ चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ गाइज। हामी सबजना ह्याङ आउट हान्दैछन् यता। अहिले बजिसक्यो 8:30, 9 बज्न लाग्यो, 8:45 भइसकेको छ। अब घर गएर खाना, रुम गएर खाना दबाएर अनि सुत्नुपर्ने हुन्छ गाइज। मालदिप सुकेर पनि नआउनु होला तपाईँहरू, बरु दुबई ठिक छ, दुबई ठिक छ एकदमै। यहाँ त मा कसम के हो के हो बुझ्न गाह्रो छ गाइज। आउनुभन्दा अगाडि सब कुरा बुझेर आउनु होला। Thank you for watching my video. भन्दै शिशिर हुमागाई स्ट्राइकर शिशिर बिदा हुन चाहन्छ। Thanks for watching my video.